सरकारले निर्वाचनका लागि 1 लाख बढी निर्वाचन प्रहरी खटाउने लक्ष्य राखेको छ, तर पटक पटक म्याद थप गरेर आवेदन माग गर्दा पनि आवश्यक संख्या पूर्ति हुन सकेको छैन। केही जिल्लामा मागभन्दा कम आवेदन, केहीमा योग्यता नपुग्दा म्याद थप्दा पनि निर्वाचन प्रहरी अपुग भइरहेको छ। यसले म्यादी प्रहरीमा अघिल्लो निर्वाचनमा बढेको आकर्षण यस पटक घटेको विश्लेषण गरिएको छ।
आगामी फागुन 21 को निर्वाचन लक्षित सुरक्षाका लागि निर्वाचन प्रहरीमा कम आवेदन परेपछि बागलुङ, धनकुटा, रामेछाप, स्याङ्जा लगायतका जिल्लामा पुनः आवेदन माग गरिएको छ। सरकारले पुस 24 देखि माघ 1 सम्म निर्वाचन प्रहरी आवेदन दरखास्त आह्वान गरेको थियो। तर म्याद थप गरी माघ 4 सम्ममा कुल 1,96,470 जनाको आवेदन परेको नेपाल प्रहरीले जनाएको छ। केही जिल्लामा मागभन्दा कम आवेदन, केहीमा योग्यता नपुग्दा पटक पटक म्याद थप्दा पनि निर्वाचन प्रहरी अपुग भइरहेको छ। मागभन्दा कम आवेदन मापदण्ड अनुसार छनौट तथा म्याद थप गरेर छनौट प्रक्रिया टुङ्ग्याउने र तालिम सुरु गर्ने तयारी गरिएको छ।
निर्वाचन प्रहरीको जुन भर्ना छनौट गतिविधिमा केन्द्रित छौँ। एकातिर अब अहिले लिखित चल्दैछ, लिखित मौखिक गरेर फाइनल रिजल्ट हामी चाँडै निकाल्दैछौँ। त्यस पछाडि निर्वाचन प्रहरीको हामी तालिम गराउँछौँ। तालिम गराएर उहाँहरूलाई हामी नियुक्ति दिएर तालिम गराएर फिल्डमा खटाउने काम गर्दैछौँ। त्यो एकदमै हामी एकातिर त्यो काम गर्दैछौँ।
प्रहरीका अनुसार बागलुङमा निर्वाचन प्रहरी भर्नाका लागि 3 पटक म्याद थप गर्दा पनि माग अनुसारको आवेदन आउन सकेको छैन। पहिलो भर्ना अवधि दरखास्त खुलाएकामा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका 36 जिल्लामा कम आवेदन परेपछि समय थप गरिएको थियो। निर्वाचन प्रहरीका लागि गत पुस 24 गतेदेखि माघ 1 गतेसम्म दरखास्त आह्वान भएको थियो। जसअनुसार कम आवेदन परेका जिल्लामा 3 माघसम्म दरखास्त अवधि बढाइएको थियो। यस्तै केही जिल्लामा माग अनुसार दरखास्त नआएपछि थप माघ 2 र 3 गते 2 दिन थप गरिएको थियो। यता काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप लगायत पहाडी जिल्लामा आवश्यक संख्यामा निर्वाचन प्रहरी छनौट हुन नसकेपछि पुनः दरखास्त आह्वान गरिएको छ। अतिरिक्त समय दिइँदै माघ 10 र 11 गतेसम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। तर म्याद थप्दा पनि अपेक्षित संख्यामा दरखास्त नपरेको प्रहरीको भनाइ छ।
पछिल्ला जुन चुनावहरू हुन्थे ती चुनाव जस्तो चाहिँ उत्साह त्यति आवेदन चाहिँ माग गरे भन्दा त्यस्तो दोबरै त्यस्तो खालको त्यस्तो परेको छैन। अघिल्लो चुनावहरूमा चाहिँ नि मतदान केन्द्रहरू चाहिँ अब अहिलेको भन्दा केही कम थियो र खटाउने नीति पनि अलि जस्तै अब भन्नाले कमै थियो नि त अघिल्लो निर्वाचनहरूमा। अहिले चाहिँ नि अब निर्वाचन मतदान केन्द्रहरू चाहिँ बढेर आएको र भर्ना पनि अलि बेसी मात्रामा अहिले मानव देशभरि नै 1,33,000 छ होइन। अब अघिल्ला चुनावहरूमा निर्वाचनमा जस्तो चाहिँ नि अब आवेदन पर्न आएको छैन। अब
40 दिनका लागि भर्ना हुने निर्वाचन प्रहरीले प्रहरी जवान सरहको तलब र राशन सुविधा मात्रै पाउने व्यवस्था छ। आगामी निर्वाचनका लागि नेपाल प्रहरीतर्फ 1,33,980 र सशस्त्र प्रहरी बलतर्फ 15,110 निर्वाचन प्रहरी भर्ना गर्ने तयारी गरिएको छ। भर्ना भएका निर्वाचन प्रहरीलाई माघ 15 गतेदेखि तालिम दिन सुरु गर्ने योजना छ। प्रतिनिधि सभा निर्वाचन सुरक्षामा करिब 3,37,000 सुरक्षाकर्मी परिचालन गर्ने गरी सुरक्षा योजना स्वीकृत भई नियमिततर्फ सेना, प्रहरी र सशस्त्र तथा अपुग सुरक्षाकर्मी निर्वाचन प्रहरीका रूपमा 40 दिन कार्य अवधि तोकेर पूर्ति गरिँदैछ। निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत कार्यविधि 2082 अनुसार एक निर्वाचन प्रहरीलाई दैनिक रूपमा 869 रुपैयाँ 40 पैसाले हुने 40 दिनको 34,000 रुपैयाँ तलब र जिल्ला दर निर्धारण समितिले तोके अनुसार सुरक्षाकर्मीले पाए सरह 40 दिनको राशन भत्ता जिल्ला अनुसार फरक फरक पाउनेछन्।